खासै के मैले यो कुरामा धेरै चासो पनि राख्दैन होइन, सिधै भन्दाखेरि। अब यो उहाँहरूले अब आफ्नो हिसाबले के के गरेर गर्नुभयो होला होइन। यो त फर्स्ट टाइम तपाईँले फिल हुँदाखेरि यो विषय मैले किन सोचिनँ भन्ने चाहिँ नि भयो पक्कै होइन।
नबनाउने हो भने हामीले फिल्म बनाएको पनि काम लाग्दैन, तपाईँहरूले यत्रो क्यामेरा लिएर खिचिरहेको पनि काम लाग्दैन होइन। So baseless entertainment is not going to be useful for anyone. त्यही भएर यो इन्डस्ट्रीलाई यदि हामीले सपोर्ट गर्ने हो भने सरकारले के गर्ला या अरूले के गर्ला भनेर चाहिँ नकुरौँ होला सायद होइन। सायद हामी आफै नै के गर्न सक्छौँ यो इन्डस्ट्रीलाई अगाडि बढाउनलाई, किनभने हाम्रो रोजीरोटी नै यही हो, हाम्रो काम नै यही हो, प्यासन यही हो।
अब सौगातजीको केही भन्नै पर्दैन, नाममै त्यो ब्रान्ड छ। यो फिल्ममा अनुप विक्रम शाही, अनुप अनुपस्थित, शिव श्रेष्ठ, आदरणीय कलाकार शिवदाई, अर्पण थापा, दीपक छेत्री, विशाल पहाडी। विशालजी हुनुहुन्छ, आउनुहोस्। आउन गाह्रै हो, यो गाह्रो भन्दा भन्दै अहिले फेरि पछि त गाह्रै पर्ला जस्तो पो भयो। यो कलाकार परिचयको कुरो। शक्ति श्रेष्ठ यो फिल्मको कलाकार, सुपर गुरुङ, किशोर भट्ट, सृजना सिन्हा, क्यालोरिन कोलिन्डा, आना ढकाल, नवीन मानन्दर, सरिता गिरी, गोविन्द साई, एन्जल श्रेष्ठ। मैले प्राप्त गरेको नाममा केही नाम, अझै नाम छ, यी प्रमुख नामहरू यो फिल्मसँग जोडिएको नाम। यो मैले यति धेरै नाम लिएँ, फेरि कुर्सी एउटा अझै बाँकी रहेछ। त्यो नाम भन्दै एक यो नाम अगाडि आइदिएदेखि कुर्सी भरिन्थ्यो अनि फोटो सेसन गरेर म उहाँहरूलाई बिदा पनि गर्थेँ। अनुजी आउँदै हुनुहुन्छ, हस्। तर अहिलेका लागि यो टिमको एउटा फोटो होस् त, लप्पन छप्पन टिम। चाइनिज ल्याङ्ग्वेजमा अब लप्पन छप्पन 2 पनि र चाइनाको मार्केटमा। Thank you यहाँलाई यो नयाँ काम सुरुवात गर्नु। लोकप्रिय कलाकार निर्देशक निश्चल बस्नेत, निश्चलजी यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद, thank you. अर्को अतिथि लोकप्रिय कलाकार प्रशान्त ताम्राकार। प्रशान्तजी, आज प्रशान्तजीको फोटो भाइरल भएको छ शिव भगतबाट। मैले अर्को एउटा नाम लिनुपर्छ जुन नामले सबै पत्रकार सञ्चारकर्मीको प्रतिनिधित्व हुन्छ, दिनेश सिटौला, चलचित्र पत्रकार सङ्घको अध्यक्ष। आउनुहोस्, यो अहिलेका लागि आसन गर्नु नगर्ने। अब म आमन्त्रण गर्छु चलचित्रको निर्देशक लेखक मुकुन्द भट्ट। मुकुन्दजी। अब म आमन्त्रण गर्छु निर्माता प्रकाश कुँवर। प्रकाशजी। अब म कलाकारतर्फ लागेँ। सौगात मल्ल, सौगातजी।
लप्पन छप्पन 2को कहानी भन्दा पनि अब अलिकता अब नेपाली इन्डस्ट्रीकै अहिले कुराहरू गरौँ होइन। कोभिडले गर्दाखेरि अहिले जुन माहौल बिग्रेको छ नेपाली इन्डस्ट्रीको, त्यो एकदमै खराबमै छ अहिले होइन। मान्छेहरू भन्छन् हलमा मान्छे नै छैन, यो कुराहरू धेरै नै भइरहेको छ होइन। यो कुराहरूमा चाहिँ म के भन्न चाहन्छु भनेपछि लाइक सबले भन्छ होइन, हामी किन नतोक्ने त, फिल्महरू त अलरेडी पनि बनिसकेको छ नि त होइन। तर त्यो भन्दाखेरि पनि उनीहरूले कसरी चाहिँ अब रिलिज गरौँ ल अगाडि बढाउँ भन्ने साहस अझै पनि गरिरहेको छैन होइन। त्यो मध्येमा चाहिँ मैले चाहिँ एउटा साहस गरेको होइन। अनि मेरो भन्नुपर्दाखेरि चाहिँ लाइक अब हामीले गरेन भनेपछि पछि कसले आएर गर्ने त? बलिउडले आएर हाम्रो नेपाली इन्डस्ट्रीलाई चलाउने त गर्दैन, अनि हलिउडले आएर गर्दैन। त्यो गर्ने भने त मान्छेहरू नै आउँथेन नि। अब मान्छेहरू लाइक अलिक क्लबमा 4 बजीसम्म मान्छेहरू पनि भिड नै देखिरहेको छ। मान्छे त्यो क्लबमा कोभिड भएको त हाम्रो हलमा कोभिड भएको चाहिँ होइन होइन।
अनि अब यसमा चाहिँ मेरो कुरा के छ भने दर्शकहरूलाई चाहिँ अब हामीले चाहिँ चलचित्र हेर्नमा चाहिँ बाध्य वा जुन पहिलाको कुराहरू थियो, जसरी पहिला चलचित्रमा निरन्तर गरेर आउनुहुन्थ्यो त्यो माया, दर्शकहरूको जुन चलचित्रप्रतिको माया थियो होइन, त्यसलाई फेरि नयाँ रूपमा चाहिँ हामीले चाहिँ त्यो के अरे उहाँहरू आउन्, चलचित्रलाई माया गरौँ भन्ने एउटा
सम्पूर्ण सिनेकर्मी साथीहरू, सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू, म पनि लपन छप्पनको यो ट्रेलर हेरेर यसलाई शुभकामना दिउँ भनेर नै आएको हुँ। ट्रेलर हेरिसकेँ, ट्रेलर यो हाम्रो टिजर मैले हेरिसकेँ। ट्रेलर पनि डेफिनेटली माइन्ड ब्लोइङ होला भन्ने नै मैले आशा गरेको छु। जहाँसम्म लाग्छ सपोर्ट गर्ने सन्दर्भमा म एज अ सिनियर मोस्ट कलाकार नेपाली चलचित्रका सबै कलाकार कलाकर्मीहरूले यो सिनेमालाई हृदयबाट नै सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ र गर्नुहुन्छ पनि भन्ने मलाई विश्वास पनि छ। र मेरो आदरणीय 3 करोड देशदेखि देश बाहिर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूलाई पनि यो सिनेमालाई दिलबाट सपोर्ट गरिदिनु होला भन्ने आशा गर्छु र उहाँले गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु। र third and the most support हामीलाई नेपाल गभर्मेन्टले पनि, नेपाल सरकारले पनि यो सिनेमालाई, मैले यस कारणले यो सिनेमालाई भनिरहेको छु कि।
र सहकर्मी साथीभाइ दाईहरू सबैलाई thank you very much for coming. यहाँ म आफै पनि किन आएको भन्दाखेरि चाहिँ लगभग यहाँ सबैजनाले भन्ने कुराहरू लगभग लगभग एउटै एउटै हो क्या। सबैतिर सबै चिज खुलिसकेको छ, चलचित्र क्षेत्र मात्रै खुल्या त छ तर भएको चाहिँ केही पनि छैन, त्यो देखि नै रहेको छ होइन। अनि यसलाई चाहिँ चलायमान नबनाउने हो भने हामीले फिल्म बनाएको पनि काम लाग्दैन, तपाईँहरूले यत्रो क्यामेरा लिएर खिचिरहेको पनि काम लाग्दैन होइन। So baseless entertainment is not going to be useful for anyone. त्यही भएर यो इन्डस्ट्रीलाई यदि हामीले सपोर्ट गर्ने हो भने सरकारले के गर्ला या अरूले के गर्ला भनेर चाहिँ नकुरौँ होला सायद होइन। सायद हामी आफै नै के गर्न सक्छौँ यो इन्डस्ट्रीलाई अगाडि बढाउनलाई, किनभने हाम्रो रोजीरोटी नै यही हो, हाम्रो काम नै यही हो, प्यासन यही हो भनिसके पछाडि चाहिँ हामीले के गर्न सक्छौँ? अभियसली कोही न कोहीले रिस्क लिनुपर्छ अगाडि आएर फिल्म चलाउनलाई। अहिले चाहिँ यो अलिकति ठाडो भएर भन्दाखेरि चाहिँ सबैजना एउटा हिन्दी फिल्म आओस्, ठुलो फिल्म आओस् र त्यसले हलमा मान्छेहरू आउने वातावरण बनाइदियोस्, अनि त्यस पछाडि हामी आफ्नो फिल्म लगाउँला भनेर सोचेर बसिराख्नु भएको छ। एज अ प्रोड्युसर that त्यो जायज पनि छ, त्यो सोच्नु पनि पर्छ, किनभने लगानी उठ्ला नउठ्ला, रिस्क फ्याक्टर एकदम हाई हुन्छ। तर हाम्रो इन्डस्ट्री चलायमान बनाउनलाई हामी बलिउड या हलिउड या अरू इन्डस्ट्रीको फिल्ममा डिपेन्डेन्ट हुनुपर्छ भने हामी कति कमजोर रहेछौँ भन्ने कुरा त्यसले प्रश्न पनि पारिरहेको छ। सो यस्तो बेलामा प्रोड्युसर्सहरूलाई फिल्म रिलिज गर्दा तपाईँले पोजिटिभ वेबाट राखेर हो, कति फिल्महरू मन नपर्ला अरे, तर त्यसको भन्ने पोजिटिभ एङ्गल समातिदिनु भयो भने यो एक वर्षलाई एकअर्कालाई सपोर्ट गरेर जाउँ न, त्यस पछाडि रेगुलर फिल्म मेकिङ, रेगुलर यो सबै चिजहरू त छँदैछ, किनभने यो अहिलेको टाइम चाहिँ त्यस्तो खासै रेगुलर या नर्मलमा हामी छैनौँ। तर यसलाई नर्मलमा ल्याउनलाई हामी सबैले नै केही गरेनौँ भने I don't think चाँडै हामी नर्मलाइज हुन्छ जस्तो लाग्दैन। सो होपफुली मैले हुन्छ एकदम बोल्दा बोल्दै धेरै नै लामो बोलेँ, म जे किसिम जे चिज सोचेर आएको थिएँ खास त्यो चिज भन्न मन थियो। So thank you everyone for being here. अनि मुकुन्द, I hope फिल्मले राम्रो गर्छ होला। अब हामीले गर्न सक्ने सपोर्ट हामीले गरि नै रहन्छ र I encourage everyone to support at least यो वर्षको लागि चाहिँ आउनु सबै फिल्मलाई सपोर्ट गर्नु। Thank you.
Thank you mister, thank you. नमस्ते, यहाँ उपस्थित कलाकर्मी साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित अग्रज फिल्मकर्मी दाईहरू, अब यही हो सबै कुरा निश्चलजीले भनिसक्नु भएको छ। एक वर्षदेखि एकदमै ठुलो समस्यामा अप्ठ्यारोमा छ हाम्रो चलचित्र क्षेत्र नै। प्रड्युसर, डिस्ट्रिब्युटर, हल होइन सबै एकदमै ठुलो समस्यामा अहिले परेको यो अवस्थामा अब हाम्रो लपन छप्पन टिमले एउटा आँट गरेर जुन किसिमले फिल्म ल्याउन खोजेको छ, फेरि यो मुभी पनि अलि धेरै बजेटमा बनेको छ।
युरोप, अस्ट्रेलिया सबै ठाउँ।
निश्चलजी हुनुहुन्छ, प्रशान्तजी हुनुहुन्छ, यहाँलाई मैले सम्मान अभिव्यक्त गर्छु। अब हाम्रो पत्रकार सञ्चारकर्मी साथीहरूको केही जिज्ञासा यो टिमसँग छ भने टिमले मेटाउनुहुनेछ यहाँहरूको जिज्ञासा। यदि अरू कुराहरू छन् भने हामी बाहिर पनि गर्न सक्छौँ।
जस्तो अब फिल्मको ट्रेलर गजब छ,
म माइक दिन्छु। क्वेसन कसलाई? कसलाई?
फिल्मको ट्रेलर गजब छ, कुनै पनि 27 गतेले केही गर्ला होइन। सुरुमै सुपरस्टार सौगात मल्ल भनेर आयो, नेपाली फिल्ममा भुवन दाईलाई सुपरस्टार भनिन्छ, तपाईँलाई सुपरस्टारको ट्याग फिल्मले दिएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले सुपरस्टार ट्याग?
कसलाई हो? मलाई हो? खै अब खासै मलाई यस्तो कुराको केही थाहा नै हुँदैन हेर्नु है। खासै केही मैले यो कुरामा धेरै चासो पनि राख्दैन होइन, सिधै भन्दाखेरि। अब यो उहाँहरूले अब आफ्नो हिसाबले के के गरेर गर्नुभयो होला होइन। यो त फर्स्ट टाइम तपाईँले फिल हुँदाखेरि यो विषय मैले किन सोचिनँ भन्ने चाहिँ नि भयो पक्कै होइन। तर त्यस्तो रूपमा चाहिँ मैले लिएको छैन। फिल्ममा एउटा फिल्ममा होला, अर्को फिल्म देखि त आउँदैन होला सायद होइन। अब त्यो थाहा छैन, अब थाहा छैन के हो, अब त्यस्तो पनि हुनसक्ला है। अब त्यसरी पनि लिएको छु, त्यो मैले सामान्य रूपले लिएको छु, त्यस्तो विशेष मैले केही सोचेको छैन यस फिल्ममा।
यो फिल्म गर्न कति गाह्रो, यस्तो फाइटहरू एक्सनदेखि।